राष्ट्रपतिलाई संघीय लोकतान्त्रिक गणतन्त्रको प्रतीक मानिन्छ। जनआन्दोलनपछि जारी गरिएको अन्तरिम संविधान अनुरूप सम्पन्न संविधान सभाको निर्वाचन पश्चात गठन भएको संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्र अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको विधिवत रूपमा घोषणा गर्यो। त्यसपछिको संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गरेको थियो। तर अहिलेसम्म पनि गणतन्त्रको औचित्य के हो भन्ने विषयको निर्मम समीक्षामा नेपालको राजनीति गुज्रिरहेको छ। कतिसम्म भने गणतन्त्रको प्रतीकका रूपमा लिइने राष्ट्रपति पदको मान मर्यादा समेत जोगाउन सकेका छैनन्। यसको ज्वलन्त उदाहरण हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन। एउटै कार्यकालका पूर्व राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुन राजनीतिमा फेरि सक्रिय हुन थालेका छन्। भण्डारीको सक्रिय राजनीतिमा फर्कने गृह कार्य छ भने पुनले पार्टी राजनीति सुरु गरिसकेका छन्।
देशका कम्युनिस्ट पार्टीले किन के कति सफलता हासिल गरे र के कस्ता विफलता बेहोर्नु पर्यो? नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो?
बिहिबार मात्रै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले भण्डारीसँग भेटवार्ता गरेका छन् भने पुन माओवादी स्थायी कमिटी बैठकमा सहभागी भएका छन्। एमाले केन्द्रीय कमिटी बैठकको संघारमा अध्यक्ष ओली पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न उनकै निवास बुढा नीलकण्ठ पुगेका थिए। भण्डारी र ओलीबीच पछिल्लो राजनीतिक गतिविधि र समसामयिक विषयमा 2 घण्टा छलफल भएको थियो। पूर्व राष्ट्रपति भण्डारी एमालेमा नेतृत्व लिने गरी राजनीतिमा फर्किने कसरतमा रहेको र त्यसका लागि नेताहरूसँग निरन्तर संवादमा रहेको बताइन्छ। यही बेला प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई भेट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमालेमा एउटा समूह भण्डारीलाई पार्टी राजनीतिमा भित्र्याएर अध्यक्ष बनाउने रणनीतिमा छ। ओलीका कदमलाई पार्टी पद्धतिभन्दा एकपक्षीय निर्देशनका रूपमा बुझ्ने गरेको एमालेमा एउटा समूह भण्डारी आगमनको प्रतीक्षामा छ। यता पूर्व उपराष्ट्रपति पुन पुनरागमनले माओवादीको आन्तरिक राजनीतिमा तरङ्ग आएको छ। पूर्व उपराष्ट्रपति पुनले वरिष्ठ उपाध्यक्षमा दावी गरेपछि माओवादीका हालका पदाधिकारीहरू आफ्नो पद गुम्ने भयले सशङ्कित बनेका छन्। उनलाई उपाध्यक्ष बनाउन माओवादीले विधान संशोधनका लागि कार्यदल समेत गठन गरिसकेको छ। पूर्व राष्ट्रपति भण्डारी र पूर्व उपराष्ट्रपति पुनले सक्रियता बढाएसँगै राष्ट्र प्रमुखको भूमिका निर्वाह गरिसकेका व्यक्ति पार्टीको सक्रिय राजनीतिमा आउन हुने नहुने विषयमा पुनः बहस चल्न थालेको छ। ओली र प्रचण्डका आफ्नै दाउ भए पनि लोकतन्त्रवादीका दृष्टिले हेर्दा राष्ट्रको उच्च भूमिकामा पुगिसकेको व्यक्ति पुनः राजनीतिमा फर्कनु शोभनीय देखिँदैन।
देशको उपराष्ट्रपति भइसकेका मान्छे पार्टीको राजनीतिमा प्रवेश गर्न थाल्नु भएको छ, पार्टीको पद सृजना गरिँदैछ। देशको राष्ट्रपति भइसकेका मान्छेलाई पार्टीको राजनीतिमा नेतृत्व लिनु पर्यो भनेर दबाब र हर्ष बढाइ गर्ने पर्खाइमा साथीहरू हुनुहुन्छ। यो सर्वदा अनिष्टकारी कुरा हुनेछ।
विद्या भण्डारी र नन्दकिशोर पुनले रच्नुपर्ने इतिहास रचिसकेका छन्। देशले उनीहरूको सम्यक भूमिकाबाट जे जति लाभ लिनुपर्ने हो लिइसकेको छ। देश र जनताका लागि उनीहरूले सक्ने गरिसकेका छन्। अब केका लागि राजनीतिमा सक्रिय हुने, यो गम्भीर प्रश्न उठेको छ। अब भण्डारी र पुन दुवैले सामाजिक सक्रियता र अन्य रचनात्मक काममा बिताउन सक्छन्। भण्डारीले नेपालकै प्रथम महिला राष्ट्रपति बन्दाको गौरवलाई पुस्तकमा समेटेर भावी पुस्ताका लागि परिवर्तनको गौरव गाथा दर्शाउन सक्दछन्। नन्दबहादुरले पनि सशस्त्र विद्रोहको डेपुटी कमान्डरदेखि उपराष्ट्रपति बन्दासम्मको अनुभवलाई समेटेर सुन्दर पुस्तक तयार गर्न सक्छन्। छिमेकी मुलुक भारतकै उदाहरण हेर्ने हो भने पनि पूर्व राष्ट्रपतिहरू कोही पनि राजनीतिमा फर्किएका छैनन्। प्रथम राष्ट्रपति राजेन्द्र प्रसादले अवकाशपछि पटनाको सदाकत आश्रममा बसेर पुस्तक लेखेका थिए। त्यस्तै अन्य पूर्व राष्ट्रपतिहरू सर्वपल्ली राधाकृष्णन, बराहगिटी वेङ्कटगिरी, KR Narayan, Neelam Sanjeev Reddy, R Venkataraman, APJ Abdul Kalam र प्रणब मुखर्जी पनि पुस्तक लेखेका थिए। त्यस्तै भारतकी पहिलो महिला राष्ट्रपति प्रतिभा देवी सिंह पाटिलले पनि अवकाशपछि एन इन्सपिरेसनल जर्नी र इङ्गेजिङ the world पुस्तक लेखिन्। त्यसैले गणतन्त्रको गरिमा जोगाउने हो भने एमाले र माओवादीले पूर्व राष्ट्रपति भण्डारी र पूर्व उपराष्ट्रपति पुनलाई सक्रिय राजनीतिमा नल्याउँदै राम्रो देखिन्छ। यसले भण्डारी र पुनको मात्रै नभई गणतन्त्रकै गरिमा उचो हुनेछ।